हेलो साथीहरू, आज चाहिँ तपाईलाई म मेरो कम्पनी भिजिट गराउँदैछु।
चाहिँ लिचीहरू टन्न लिची बगैँचा राम्रो
अन्तिमसम्म हेरेर साथ दिनुहोला।
फलिरहेको छ, फल पनि हेर्न सक्नुहुन्छ। लिची दुईवटा सामसुङ भिआइपी एसीवाला होइन।
यो चाहिँ मेरो रुम हो, यो गेस्टको लागि एयर कन्डिसनवाला हो। सबै भित्रबाट एकदम राम्रो छ, राम्रो सामानहरूले फिनिसिङ गरेको रुम छ।
यो चाहिँ ग्राउन्ड फ्लोर छ। त्यसको बस्नको लागि
यसको भिडियो पनि म बनाउने छु बिस्तारै, माया गर्दै गर्नुहोला।
लिचीहरूको बगैँचा होटल रेस्टुरेन्ट पुरै एसी फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला।
अनि हामीसँग लिचीहरू, यो पुरा बगान चाहिँ लिचीहरूको हो। हाम्रो यहाँको लिची चाहिँ हाम्रो प्रायः काठमाडौँ अनि बुटवल, भैरवा जान्छ।
लिची चाहिँ टन्न छ। हामीहरूको लिची चाहिँ काठमाडौँ, बुटवल र भैरवा नारायणघाटसम्म लिची जान्छ।
यता आँपको बगैँचा पनि छ हामीहरूको, तर आँपको बगैँचा चाहिँ हामीले ठेक्कामा दिन्छौँ।
तपाईँहरू पनि कोही पसलवालाले हेर्दै हुनुहुन्छ भने
बगैँचाहरू सब ठेक्कामा चलिरहेछ।
काठमाडौँदेखि बुटवलसम्ममा हाम्रो लिची टन्न मिल्न सक्छ। सबैलाई अर्डर गर्दा बच्चाहरू तयार गर्नु आफ्नो साइजसम्म देखाउँछ हजुरहरूलाई।
त्यस्तै पोखरीहरू पनि छ,
यो रुमहरू चाहिँ भित्र चाहिँ एकदम राम्रो छ, त्यो पनि एक दिन देखाउनेछु।
लिचीहरू चाहिँ टन्न छ हामीसँग।
त्यसको लागि हेर्नको लागि सब्सक्राइब गर्दै गर्नुहोला।
पोखरी पनि देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला।
हामीहरूको पोखरी चाहिँ यो ठुलो साइजको 10वटा, सानो साइजको 6वटा छ।
हामीसँग पोखरी, यस्ता पोखरी चाहिँ 10वटा छ, जसमा हामीहरू आधा किलोको साइजदेखि माथि बनाएपछि मात्र सार्ने गर्छौँ यो ठुला पोखरीहरूमा चाहिँ।
यसमा चाहिँ ठुलो साइज आधा किलोदेखि माथिको साइज बनाएर राख्ने हो, अनि सानो चाहिँ उता देखाउँदैछु।
अब यसमा चाहिँ हामी आधा किलोदेखि माथि 10 किलोसम्मको साइजका माछाहरू छन् हामीसँग चाहिँ। तिनीहरू पनि कुनै दिन भिडियो बनाएर अपलोड गर्नेछु, त्यसैले सब्सक्राइब गर्दै गर्नुहोला। यदि माछाहरू चाहिए पनि हजुरहरूलाई उपलब्ध गराइन्छ हाम्रो
रेस्टुरेन्ट
एग्रो फार्मिङबाट। अनि
चलाएको
हामीसँग रेस्टुरेन्टहरू पनि छ, रेस्टुरेन्ट अनि नजिकै पेट्रोल पम्प पनि छ हाम्रो।
योमा चाहिँ हाम्रो आधा किलोदेखि 8 किलोसम्म, 9 किलोसम्मका माछाहरू छन् हाम्रो ठुला पोखरीमा।
यहाँबाट बजारहरू पनि सबै नजिक छ।
यसमा चाहिँ अब बच्चा हाल्ने टाइम भइसकेको छ।
यो चाहिँ हाम्रो सानो बच्चा एकदम 0 एमएमदेखि, 0 त होइन 1 एमएमदेखि हाम्रो बच्चाहरू आउँछ, एकदम सानो बच्चाहरू, कुनै जात नचिन्नेको बच्चाहरू आउँछ।
पानी सानी सुकाएर यसमा चाहिँ 6वटा छ चाहिँ।
त्यो हाल्ने पोखरी हो यो चाहिँ। यसमा चाहिँ हामी पहिला पानी, पुरानो पानी सुकाएर फालेर नयाँ पानीको लागि चाहिँ हाल्नुभन्दा अगाडि चुनाहरू हाल्छौँ, चाहिँ पहिला हालिन्छ, त्यस पछाडि चाहिँ पानी भरिन्छ।
यसमा चाहिँ अब रेडी भइसकेको छ बच्चा हाल्ने पानीहरू सब हालेर यसलाई पनि उतातिर चाहिँ सुकाएर बनाएको। अब चाहिँ यसमा बच्चा आउनको लागि रेडी छ। अब यसमा बच्चा आउनेछ।
उतापट्टि अर्को नर्सरीमा चाहिँ पानी भरेको छ, त्यो पनि देखाउनेछु। यो चाहिँ पानी उतापट्टिको। त्यस पछाडि तिनवटा नर्सरी चाहिँ हामीले बच्चा फेरि नयाँ हाल्न लागि चाहिँ तिनवटा नर्सरी सुकाएको छौँ।
योमा चाहिँ ठुला माछाहरू छन्, राम्रा माछाहरू चाहिँ यो छ हाम्रो।
अनि माथिल्लो नर्सरीमा चाहिँ हाम्रो माछाहरू चाहिँ आधा किलो साइजभन्दा अलिकति कम होला, 300-400 ग्रामको साइजको चाहिँ माथिल्लो नर्सरीमा हामीसँग स्टक भइसकेको छ।
त प्रायः सबै पोखरीमा चाहिँ हामीसँग 10वटा ठुला पोखरी छ, 10वटै ठुला छन्। चाहिँ विशेष
अब यसमा चाहिँ फेरि नयाँ कुरा हाल्नु छ, अहिले सिजन पनि हो, त्यसैले चाहिँ अहिले हालेर राख्दा पछि चाहिएको बेला जरुरत परेको बेला चाहिँ।
यसमा चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ माछा हाल्ने छ। त्यहाँ हाल्ने प्लानिङ चाहिँ हुँदैछ, सक्छ अझै कन्फर्म चाहिँ गर्नु छ।
हामीसँग जति पनि ठुला पोखरी छन् यसमा चाहिँ टन्न माछा छन्।
केराको माछा जान्छ छन्, केराको पात एकदम राम्रो हुन्छ यो चाहिँ।
एउटा पोखरीमा माछा लगभग 800 ग्रामदेखि 10 किला साइजसम्मका छन्, प्रायः 1 किलाका साइज, 1.5 किलाका साइजका छन्, 2 किलाका साइजका छन्।
यसमा चाहिँ हाम्रो 10 किलोको साइजको माछाहरू छ पोखरी योमा।
त्यस पछाडि 8 किला 10 किलाका साइजका चाहिँ अलिक कमै होलान्, गरासवाला होलान्।
यो चाहिँ एकदम ठुलोवाला हो। हामीहरूको दाना राख्ने पनि भाँडा छ, दाना राख्ने ठाउँ छ।
पोखरीहरूमा चाहिँ टन्न छन् माछाहरू चाहिँ हाम्रो।
यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो, हाम्रो रेस्टुरेन्ट पनि छ हाम्रो।
अनि हाम्रो चाहिँ पानी पनि हाम्रो यहीँ छ, दुईवटा बोरिङ छ, तिनवटा बोरिङ छ, तिनवटा बोरिङबाट चलिरहेको हुन्छ, एनी टाइम पानी चलिरहेको हुन्छ। पानी चलाउन लागि हाम्रो छुट्टै स्टाफ हुनुहुन्छ एकजना, उहाँले पानी चलाउने मात्र काम हो।
त्यस पछाडि चाहिँ हाम्रो पोखरी छ, हालेर बढाउने माछाहरू छन् हामीसँग।
अनि घाँसहरू हाल्ने चाहिँ छुट्टै हुनुहुन्छ, दानाहरू हाल्ने चाहिँ छुट्टै हुनुहुन्छ।
घाँसहरू हाल्ने बढाउने माछा छ।
हामीहरूको छुट्टा सबै आफ्नो डिपार्टमेन्ट छन्।
धेरै लगानी गर्नु पनि पर्दैन, खेती भएको मान्छेलाई एकदम सजिलो हुन्छ।
खाना पकाउने छुट्टै हुनुहुन्छ, म चाहिँ स्पेसलिस्ट हो, खाना पनि पकाउँछु फेरि मैले पनि, तर अरूको एकजना हुनुहुन्छ खाना पकाउने म्याम।
पानी जम्मा गरेर माछा हाल्ने मात्र, भुराहरू कहाँ पाउँछ, कसरी पुऱ्याउने भन्ने बारेमा कसैलाई जानकारी चाहिएपछि मसँगै सम्पर्क गर्दा पनि हुन्छ। त्यो हामीसँग चाहिँ यो काम गर्ने चाहिँ 5जना चाहिँ भित्रै छौँ, जसको ह्यान्डल मै नै गर्छु। त्यस पछाडि चाहिँ अब हामीलाई योभन्दा कहिले योभन्दा बढी नै काम गर्नु पऱ्यो भने चाहिँ बाहिरबाट मान्छे आउँछ।
अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो भिडियो हजुरहरूलाई धन्यवाद। हैन, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।